अबे मजा आयो, मजा आयो।
होइन होइन, उहाँलाई एकचोटि फेरि हँसाइदिनु न।
अबे ए घर छोड्दै आउन मलाई।
दर्शकहरूलाई अब के भन्न चाहन्छु भने फिल्म एकदमै राम्रो छ, तर पिसाब फेरेर छिर्नु होला।
हुन त हरेक फिल्ममा प्रियंका दिदीले त राम्रो गर्नुहुन्थ्यो, उहाँले पनि राम्रो गर्नुभएको छ होइन?
त्यही हो, त्यही हो।
भरत मणिजी लिएर जाने हो?
हजुर। त्यही त अघि दोस्तले भने जस्तो।
के भयो?
आज रोज डे, प्रियंका कार्कीको कानमा एउटा मात्र रोज छ, तपाईँहरू चारजना मध्ये कसले दिनुभयो?
उहाँको एउटै श्रीमान छ त एउटै त हुन्छ त नि। के कुरा
जुन म बुझ्छु, जसलाई मार्नु पनि मैले मारिसकेँ।
यहाँ अहिले बस्दा पनि भित्र मुटु कापिरहेको छ क्या, हेरेको देख्नुभयो।
अनि किन त? अनि बिहे गर्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ?
बिहे गर्दा राम्रै थिइन्, खै अहिले के भयो नि के भयो, साँच्चीकै डर लाग्छ प्रियङ्कालाई। म हेर्छु।
होइन
बाबाले मजा आयो, मजा आयो।
हरिवंश दाइको आवाजलाई
तपाईँको इन्टरभ्यू गर्न भूतै साइडमा लिएर आउनु पर्दो रहेछ।
अस्ति तपाईँ हुनुहुन्थ्यो त, तपाईँ नदेखेर मात्रै नदिए मैले। भूतलाई हँसाउनु भयो तपाईँले।
होइन, एकछिन क्यारेक्टर छोडिदिएको अब।
होइन, भूतलाई नै हँसाउनलाई जे होस् कमेडियनहरू चाहिँ सफल भयो यार, मलाई खुसी लाग्यो त्यो चाहिँ।
Thank you, thank you, thank you.
मलाई नि एकदम खुसी लाग्यो है, जे भयो नि तपाईँले हँसाउनु भयो।
हो र?
होइन, प्लिज फेरि एकचोटि हँसाइदिनु पर्यो, उहाँले मलाई एकदम हेर्नुभयो, मलाई एकदम हेर्नुभयो। म
उहाँलाई चाहिँ खिचौँ न उहाँको अघि। है?
होइन होइन, उहाँलाई एकचोटि फेरि हँसाइदिनु न।
अबे ए घर छोड्दै आउन मलाई।
हँसाइदिनु पर्यो फेरि उहाँलाई।
होइन, आज तर्सिने माहौल छ, आज नहाँसौँ भन्छु म चाहिँ, किन यो माहौललाई बरकरार राखौँ होइन, फेरि हाँस्यो भने त फिल जान्छ नि त होइन। सो त्यही भएर चाहिँ मैले यो माहौललाई चाहिँ हामी यसरी नै त्रासित अनि होइन राखौँ भन्न चाहन्छु।
तपाईँले एकदम मिस गरिराख्नु भएको थियो।
उहाँले चाहिँ एकदमै हजुर
हजुर, उहाँदेखि त डरलाग्दो नै अवस्था छ। जस दर्शकहरूलाई अब के भन्न चाहन्छु भने फिल्म एकदमै राम्रो छ, तर पिसाब फेरेर छिर्नु होला।
पानी नखाएर आउनु होला।
देख्नुभयो नि, भूत हाँस्नुभयो नि।
प्लिज के दिदी, कस्तो हो नि यार? आज त तपाईँहरू मम्मीलाई घर लिएर जान्न है, सुमनजी घर लिएर जान्न है मम्मीलाई।
नलैजाउँ, हाम्रो घरमै मम्मी हुनुहुन्छ।
होइन होइन, प्रियंका कार्की जस्तो मम्मीलाई लिएर जानु पर्यो नि।
प्रियंका कार्की जस्तो लान पाए त हुन्थ्यो, अब यस्तो त कसरी लिएर जानु? होइन के हो?
त्यही हो, त्यही हो।
भरत मणिजी लिएर जाने हो?
हजुर। त्यही त अघि दोस्तले भने जस्तो।
के भयो?
उता हेर्नु न।
होइन,
तर्साउने मम्मी चाहिँ लान सकिँदैन क्या, तर्साउने मम्मीको लागि चाहिँ फिल्म हलमै आउनुपर्छ क्या। यस्तो मम्मी हेर्न चाहिँ फिल्म हल आउने हो।
आज रोज डे, प्रियंका कार्कीको कानमा एउटा मात्र रोज छ, तपाईँहरू चारजना मध्ये कसले दिनुभयो?
उहाँको एउटै श्रीमान छ त एउटै त हुन्छ त नि। के कुरा होइन, के कुरा गरेर
प्रियङ्काजीलाई यसैमा सोधौँ न होइन, यति चारजना मध्ये चाहिँ कसै एकलाई रोज दिन पर्ने भयो भने चाहिँ कसलाई दिनुहुन्छ प्रियङ्काजी?
सबैलाई दिन्छु, सबै मेरो
त्यही भयो
एउटा छ नि त रोज,
भाइहरू हो, कति माया गर्छु म सबैलाई।
अनि
रोज एउटा छ, रोज एउटा छ।
होइन तर के अरे
त्यो मैले राख्छु कानमा एउटै छ भनेर।
हामी कसलाई पनि चाहिँदैन, हामी आफै सजिलो बनाइदिन्छौँ उहाँलाई, हामी कसैलाई पनि चाहिँदैन। आयुष्मान
प्रियंकाजी, आयुष्मान दाई त अहिले नेपालमा हुनुहुन्न होइन, यो रोज चाहिँ हजुरलाई कसले दियो खासमा?
मलाई एकजनाले अडियन्स दिनुभएको एक्चुली, जाँदा जाँदै ठ्याक्क हातमा, जस्तो मेरो फर्स्ट रोज डेको।
तपाईँ यार भूत बनेर हिँड्दाखेरि नि बाटोमा मोमोदेखि लिएर पानीदेखि लिएर सबै रोजदेखि लिएर सबै दिनुहुन्छ त, के हो यस्तो?
म सधैँ भन्दिनँ भूतसँग डराउनु पर्दैन भनेर, उहाँहरूको आफ्नै पर्पस हुन्छ क्या। जस्तो मेरो पर्पस यिनीहरूलाई मार्ने होइन नि त, जुन म भूत छु, जसलाई मार्नु पनि मैले मारिसकेँ फिल्ममा।
वाह वाह वाह,
ला सस्पेन्स नै खुल्यो नि त अब त।
हो नि, जसलाई मार्नु पनि मैले।
तपाईँहरू चाहिँ साँच्चीकै डराइराख्नु भएको थियो कि तपाईँको मनमा हाँस उठिरहेको थियो?
होइन, डराइ नै राखेको थिएँ भुसको। हजुर हजुर, फिल्म राम्रो थियो, डराउनु पर्ने सिनमा डर लागि नै राखेको थियो, त्यही नै सत्य हो।
साजनजीको डराएरै हो साजनजी, यो पसिना आएको तपाईँको?
होइन, तपाईँहरू एकदम भिड भएर बस्नुभयो, यो गर्मीले पनि हो होइन, तर डरले पनि एकदम पसिना आएको थियो होइन।
हजुर।
अनि अब
अहिले त प्रियङ्काजीको हटनेसले हो, छेउमै हुनुहुन्छ हटस्पटवाला के।
डेफिनेटली त्यो पनि एउटा कारण हो होइन। अनि ओभरअल यो मुभीकै कुरा गरौँ न हामी, मुभी एकदमै बवाल छ होइन, सबैजनाले होइन। सिरियसली हामी अहिले कमेडी गरिराख्दा पनि अब हामीले अब कतिवटा ठाउँमा भन्छ एउटै क्यामेरामा भने होला अलिकति है, तर मुभी एकदमै ब्रिलियन्ट मुभी बनेको छ। सब जतिजना पनि हरर मुभी लभरहरू हुन्छ, प्लिज एकचोटि चाहिँ हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यही हो।
सुमनजी, के छ उहाँको लागि केही कमेडी कुराहरू या क्यारेक्टरमा डुबेर राजेश हमाल शैलीमा?
ए अब मैले भन्नुपर्ने प्रियंका दिदीलाई। ए
राजेश हमाल शैलीमा
ए ए ए ए त्यो चाहिँ अहिले भन्नै सक्ने खालको मुडमा त छैन म, यत्रो तर्साउने गरी बस्नु भएको छ। प्रियंका दिदीको विषयमा त मैले त के अडियन्सले नै यो फिल्म पछाडि अझ धेरै खुलेर प्रशंसा गर्नेछन् जस्तो लाग्छ। हुन त हरेक फिल्ममा प्रियंका दिदीले त राम्रो गर्नुहुन्थ्यो, उहाँले पनि राम्रो गर्नुभएको छ होइन, अनि मजा आएछ। के क्वेसन के थियो यो?
हजुर, के अरे तारिफ गर्नु पर्यो भने उहाँकै तारिफ ल, प्रियंकाजीको अहिले जुन रूप छ उहाँको तारिफ गर्नु पर्दाखेरि चाहिँ
होइन, कति पैसा लिइसकेपछि यति क्यारेक्टर डुबिन सकिन्छ होइन? कार्कीहरू ट्यालेन्टै हुन्छन्, त्यसमध्येको प्रियंका कार्की अद्भुत हो। Thank you very much, नमस्ते, धन्यवाद सबैलाई, thank you.
भरतमणि चाहिँ के छ तपाईँको आफ्नो स्टाइलमा चाहिँ कसरी प्रशंसा गर्नुहुन्छ?
मेरो यो आफ्नै स्टाइल हो होइन, कसैको स्टाइल होइन, यो आफ्नै स्टाइल हो यो। ठ्याक्कै जे जे हो आफ्नै स्टाइलमा आएको छु। हेर्नु, भूत हाँस्नु भयो आज होइन। ठिक छ, अब यो मुभी हामीले हेऱ्यौँ, एकदमै धेरै राम्रो छ। हरर मुभी मन पराउने मान्छेहरूको लागि उत्कृष्ट मुभी बनेको छ। सबैजना हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। दिदीको, दिया दिदीको होइन, निर्देशकज्यूको, सबै ओभरअल आर्टिस्टहरूको काम एकदमै दामी छ। सबैजनालाई मुभी हेरिदिनु, मम्मी मुभी हेरिदिनु भन्न चाहन्छु।
Thank you, thank you, thank you, thank you.
Sulakshan दाई तपाईँ आउनु त। हजुर भयो हजुरहरूलाई। सुलक्षण दाई उहाँको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ, अनि जो चाहिँ हिजो अस्तिदेखि भागिराख्नु भएको छ, डराइराख्नु भएको छ, यो पछाडि हल्ला नगर त। तपाईँ आफ्नो श्रीमतीलाई कस्तो या तपाईँ आफ्नो श्रीमतीलाई न्यु रोडको बाटो बाटोमा छोडेर, हल हलमा छोडेर तपाईँ भाग्नु चाहिँ कहाँ भागिराख्नु भएको छ?
श्रीमतीसँग यति डर लाग्न थालेको छ कि यहाँ अहिले बस्दा पनि भित्र मुटु कापिरहेको छ क्या, हेरेको देख्नुभयो।
अनि किन त, अनि बिहे गर्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ?
बिहे गर्दा राम्रै थिइन्, खै अहिले के भयो के भयो
कतै यो सबै रूप धारण गर्नुको कारण तपाईँ त होइन?
हुनसक्छ है, अब त्यो चाहिँ मलाई त तर्साउँछ यार।
होइन, एकचोटि आफ्नो श्रीमती हो होइन, अब बच्चा पनि भइसकेको छ।
साँच्चीकै डर लाग्छ म हेर्छु।
होइन, उहाँको आँखामा आँखा जुदाएर केही भन्न मन छ?
उहाँ
आज रोज डे पनि हो।
उहाँले एकदम ब्युटिफुल पर्फर्मेन्स गर्नुभएको छ फिल्ममा।
आँखामा हेरेर।
आज रोज डे हो, फिल्मकै अवतारमा आएर श्रीमतीलाई ल रोज डेमा कसरी भन्नुहुन्छ?
त्यही त, एकदम राम्रो पर्फर्म गर्नुभएको छ तपाईँले, पर्फर्म दामी गर्नुभएको छ।
यता डिरेक्टर साहब भर्खर हुनुहुन्थ्यो, यता आउनु त तपाईँ पनि। तपाईँलाई चाहिँ केही भन्न मन छ? ल बिचमा एकछिन श्रीमान श्रीमतीको हो, तपाईँलाई चाहिँ केही भन्न मन छ?
मलाई पनि डर लाग्न थाल्यो अब चाहिँ।
तपाईँले आफैले यस्तो मान्छे उत्पत्ति गरेर अहिले तपाईँ आफै डराएर हुन्छ?
अनि मैले सोचेको थिइनँ यस्तो एकदमै त्रसितै गर्ने हुनुहुन्छ भनेर। उहाँले त मलाई पनि तर्साउनु भयो होइन, सेटमा नि मलाई धेरै नै तर्साउनु भयो। एडिटिङ गर्दा खासै तर्सेको थिइनँ, तर जब साउन्ड हालेर फाइनल एडिट गर्दाखेरि मै तर्सिरहेको थिएँ फिल्म हेर्दाखेरि, हलमा हेर्दाखेरि त सातै गयो।
अहिले उहाँको आँखामा हेरेर केही भन्न मन छ?
अलि आँट छैन, अलि डरै लाग्छ, डरै लाग्छ।
फिल्मभरिको लागि भूत बनाएको, फिल्म सकिएपछि नि भूतपन्थी हराएको छैन कि?
कस्तो क्यारेक्टरमा छिर्नुभयो उहाँ होइन, एकदमै क्यारेक्टरमा मिहिनेत गर्नुभयो, क्यारेक्टरमा छिर्नु नै भयो उहाँ। अब कहिले निस्किनुहुन्छ थाहा छैन, सरी है, क्यारेक्टर निस्किनु भएन भने मलाई चाहिँ नतर्साउनु राति।
अब तपाईँले फिल्म बनाउनु भएको 7 दिनसम्म त तपाईँकै घरमा बस्नुहुन्छ अरे उहाँ।
हो, त्यसो नभन्नु न प्लिज।
होइन, आजदेखि तपाईँकै घरमा अब 7 दिन लगातार।
होइन होला, प्लिज नआउनु है।
प्रियंकाजी कहिले निस्किने त क्यारेक्टरबाट? उहाँ पनि डराइसक्नुभयो, क्यारेक्टरबाट कहिले निस्किने अब?
योसँग यस्तो घरमा गएर बसेपछि एक रात
म सक्दिनँ, म त सक्दिनँ।
मेरो घरमा आउनुहोस् न प्रियंकाजी, हार्टली welcome.
तिमी पनि मलाई आँखामा हेरेर बोल नि त एक दुई शब्द।
म त सक्दिनँ, म त सक्दिनँ, म त सक्दिनँ, म सक्दिनँ मम्मी। बडो
But seriously है, Priyanka has done so well job, यस्तो दामी ब्रिलियन्ट पर्फर्मेन्स गरेको छ होइन, मेरो एक्सपेक्टेसनलाई नि पार गरेको छ क्या प्रियङ्काले है। अनि सो प्लिज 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 प्रियङ्काको मलाई लाग्छ सायद this is the best performance है, अनि सायद नेपालकै बेस्ट पर्फर्मेन्स हुन्छ होला सायद होइन यो। अनि सो त्यसको लागि तपाईँहरूलाई त्यो चाहनुहुन्छ भने प्लिज थिएटरमा आएर हाम्रो सिनेमा मम्मी हेरिदिनु होला। तपाईँहरूले सोचे भन्दा नि अझ राम्रो सिनेमा पाउनुहुन्छ भन्ने एकदमै आशा छ।
हेर्नु भएन भने म के गर्छु रे?
आएर
ओके,
7 दिनसम्म सपनामा आउँछु।
7 दिनसम्म तर्साउनुहुन्छ त्योभन्दा
भूतको आँखामै आँसु हामीले टिलपिल देख्यौँ क्या, के कुराले?
यो आफ्नो डिरेक्टरले तारिफ गर्दाखेरि होइन अलिकति मन कस्तो हुँदो रहेछ है, अलिक भारी भारी हुँदो रहेछ है।
होइन, स्पेसली यस्तो क्यारेक्टरमा चाहिँ डेफिनेटली भारी हुन्छ क्या, because यो एउटा इजी क्यारेक्टर थिएन कि पोर्ट्रे गर्नलाई। हामी कति गफ गर्थ्यौँ पहिला पनि एउटा क्यारेक्टरमा मलाई लैजानको लागि अनि त्यो क्यारेक्टरको डेप्थ बुझ्नको लागि, किन एकदम धेरै लेयर भएको र एकदम सजिलो क्यारेक्टर छैन नि त। सो यस्तो क्यारेक्टर गर्न पाउनु नै I think एउटा फर्स्ट एक्टरलाई सौभाग्यको कुरा हो। र त्यो क्यारेक्टर अझै मेरो टिमले, मेरो डिरेक्टरले, दर्शकले पनि तपाईँले राम्रो गरिदिनु भयो भनिसकेपछि त यो त पढिरहेको बच्चाले A+ पाए जस्तै हो नि त। र हामी पनि एभ्री डे सिकिरहेको हुन्छौँ, एभ्री डे लाइफको एक्सपिरियन्स सिकाइरहेको हुन्छ। सो यसले म एकदम हम्बल चाहिँ भएको छु एन्ड एकदम ग्रेटफुल पनि छु that this opportunity came to me. So thank you to Samar.
तपाईँको क्यारेक्टरले साँच्चीकै सबै नै एकदम धेरै एप्रिसिएट गरिराख्नु भएको छ। इभन मम्मी पनि रुनुभयो अस्ति, अहिले डिरेक्टर साहब पनि आफै इमोसनल हुन थालिसक्नुभयो तपाईँको क्यारेक्टर देखेर। हरेक अडियन्सहरूले पनि यति धेरै एप्रिसिएट गरिराख्नु भएको छ, साँच्चीकै बवालवाला क्यारेक्टर यो चाहिँ।
Thank you so much, thank you. So one more time त्यही भन्छु, अब त हाम्रो भन्दा पनि दर्शकहरूको हो यो चलचित्र होइन। र हरर मात्रै नसम्झिनुहोस्, जति पनि लेयर्स अफ हाम्रो सोसाइटीमा भएको चिजहरू छ नि, अब अलिअलि त म खुलेर भनिदिन्छु होइन, लाइक रेप कल्चरको बारेमा अनि हाम्रो भित्रदेखिको चाइल्डहुड ट्रमाको बारेमा, त्यो चिजहरू एड्रेस भएन भने के हुन्छ भन्ने लेयर्सहरूलाई पनि यति मजाले छोएको छ क्या यो फिल्मले। सो हरर आफ्नो ठाउँमा छ, तर यी टपिक्सहरू पनि इम्पोर्टेन्ट हो र यसको बारेमा पनि कुराकानी गर्नु र यसलाई भिजुअली देखाउनु पनि जरुरी छ जुन यो फिल्मले गरेको छ। सो धेरै लेयर्स छ अनि मिठो कथा छ, मजाले बगेको छ स्टोरी, डर पनि लाग्छ तपाईँहरूलाई, रमाइलो पनि लाग्छ। सो हेर्न चाहिँ आउनु, प्लिज हेर्न आउनु भन्न चाहन्छु।
Thank you so much र गुड लक।
आउनु भएन भने के गर्छु भनेर डर लाग्ने तरिकाले भनिदिनु दर्शकले, आउनु भएन भने भनेर दर्शक।
7 दिनसम्म सपनामा आउँछु।
Oh my God,
mummy आइदिनु होला।
Thank you, thank you, thank you, thank you.
thank you so much.
ल।